नेपालमा पछिल्लो समय घटनाक्रम निकै बढ्दो छ। हिजो भर्खरकै कुरा गर्नुपर्दा पोखरामा श्रीमानले श्रीमतीलाई च्वाट्टै घाँटी छिनाएको अवस्था देखियो। यो घटनाहरूलाई कसरी हेर्नु भएको छ?
अब घटना दिन प्रतिदिन यस्तै यस्तै घटना बढी घटेर गएर हेर्दा पनि सुन्दा पनि थाहा पाउँदा पनि दिगदारी लाग्न भइसक्यो, मनमा दिक्क लाग्छ। अब पोखरामा पनि त्यो एउटा घटना देखियो होइन, अब कतार बसेर आएका व्यक्ति रहेछन् जब्बर सिंह कुँवर भन्ने होइन, र अब त्यो उनको श्रीमती राधिका भन्ने रहेछन्। अब उनीहरूको फेरि एउटा कुरा राम्रोसँग भन्न पर्दाखेरि तपाईँको डिभोर्स प्रतिक्रिया पनि अगाडि चढिराखेको छ होइन, अब तपाईँको अदालतमा फाइल पनि परिसकेको छ।
हो, चलिरहेको। हो
र अब हामी किनभने मनमुटाव भइरहन्छ, कहीँ झगडा हुन्छ भने हामी छुट्टै छुट्टै बसौँ भन्ने एउटा छुट्टै छुट्टैको व्यवस्था बस्नेको पनि कुरा भइसकेको छ।
हो
एक्कासी छुट्टै बस्दा बस्दा आएर चाहिँ उनले ऊ राधिका बसेको ठाउँमा आएर ए ढोका खोल ढोका खोल भन्दा ढोका म खोल्दिनँ, ढोका म खोल्दिनँ भन्दा भन्दा खोल कि खोल भन्दा फेरि जबरजस्ती उनले के त्यसो आफ्नो व्यवसायको केही सामानहरू मिलाउँदा मिलाउँदा ढोका खोलेपछि गएर ठ्याक्क मुला काटे चाहिँ चटकै चट काटेको यतापट्टि छिमेकी दिदीहरूले चाहिँ भाँडा माझ्दै गरिराखेर अवस्थामा उहाँलाई देखाएर छ होइन।
हो,
र अनि उहाँका घरबेटीहरू अरूले पनि आएर हारगुहार गर्दा त उसले त मारिसके होइन, मारिसकेको हुनाले अब यस्ता घटनाले भयावह स्थिति ल्याउँदा एउटा कस्तो नराम्रो अलिकति हेर्न पर्यो दृश्य पनि भने हामीलाई बडा दिगदारी नै लाग्यो क्या।
मारिसक्यो।
दिन प्रतिदिन अब न्याय नभएको हो कि कानुन नभएको हो कि समझदार नभएको हो कि या तपाईँको कुनै पनि हाम्रो सामाजिक सञ्जाल मार्फतबाट केही कुराहरू कसैलाई नभनिएको हो कि नबुझिएको हो कि होइन, अब एउटा तपाईँको जागरुक बनाउन नसकिएको हो कि कुनै पनि सचेतनाहरूदेखि लिएर केही कुराको हाम्रो एउटा ऊहरू प्रचार प्रसार भने कमी भएको हो कि, यो कुरा चाहिँ म सुन्दा पनि दङ्ग परिसकेँ
हो। श्रीमान पनि अलिकति बेरोजगारी श्रीमतीकै कमाइ खानु परेको अवस्था पनि देखियो त्यहाँनिर। पहिला केही वर्ष विदेश बसेको र नेपालमा आइसके पछाडि अब त्यो पैसा त कति नै पुग्ला र होइन, अथवा कुनै केही कामतिर लगायो होला, जग्गा सग्गा दुनियाँदारी किन्यो होला, त्यो आफ्नो ठाउँमा छ। श्रीमतीले पालेको अवस्था पनि देखियो। श्रीमती बिचरा चाहिँ यो कस्मेटिकको, अनलाइन कस्मेटिकको सामानहरू चाहिँ सप्लाई गर्ने रहेछन् बिचरा, त्यो कति नै हुन्छ र कति नै होला र त्यसरी श्रीमान बसिसके पछाडिको यो टकराव भनौँ, यो घटना घटेको भनेर भन्छन् होइन। त्यही नै हो त, एउटा अलिकति बेरोजगारीपनले नै यो घटना घटेको होला त।
होइन। अब एउटा कुरा चाहिँ के हुन्छ भन्दाखेरि कमाइ भएको र कमाइको रमाइ र कमाइ नहुँदाको गुमाइ चाहिँ धेरै फरक हुन्छ। हेर्नुहोस्, अब जसरी हामीले जसरी सरासरी हेरेको छ, सरासरी एउटा किनभने हत्या हिंसा बलात्कार गर्नु नहुने, जघन्य अपराध गर्नु नहुने कुरा, त्यो कुरा बेग्लै कुरा भयो, गर्नै नहुने काम हो। र अर्को कुरा पनि चाहिँ हिजो उसले नै पनि हुँदाखेरि ल्यायो, विदेशमा गए, दुःख जास्ती गरे, एक आपसमा परिवार मिले खाए, र अब अहिले नभएको अवस्थामा श्रीमतीले गरेको कमाइ र श्रीमानको कमाइ एउटा परिवारमा एउटै हो, कहिले कसको हुन्छ कहिले कसको हुन्छ, एउटा आफ्नो समझदार हिसाबले व्यवहार चलाएर राम्रै तरिकाले गएको भए हुन्थ्यो।
हो, हुन्थ्यो।
अर्को कुरो चित्तै नबुझेपछि डिभोर्सका फाइल पनि अब अर्को कानुनी प्रक्रियामा छ भनेपछि चित्त नबुझ्दाखेरि हत्या हिंसा गर्नुभन्दा सबैभन्दा मलाई चाहिँ लागेको राम्रो कुरो छुट्टिएर बस्नु, किनभने ज्यानै लिनुपर्छ हत्यै गर्नुपर्छ भन्ने कुरा केही पनि छैन
होइन, श्रीमती त छुट्टै बसेको अवस्था रहेछ। अब हामी चाहिँ आफ्नो गरी खाने अब आफ्नो गरी खानुपर्छ भनेर एउटा डिभोर्सको प्रक्रिया अगाडि मुद्दा पनि बढिसकेको रहेछ। उनी श्रीमती चाहिँ प्रहरीकोमा पनि हारगुहार गर्न गएको पनि देखियो बिहान चाहिँ। अब त्यसरी बेलुका चाहिँ एक्कासी अब त्यसरी हत्या गर्दा चाहिँ
होइन। नाजायजै तरिका हो यो, तपाईँको एउटा कस्तो भन्दाखेरि नालायक प्रवृत्ति हो यो, यो गर्ने नहुने काम हो। प्रहरीमा गएर हारहार गरेको रहेछ, शान्ति सुरक्षाको माग गरिएको रहेछ, उहाँका आफन्ती जेठाजुहरूलाई पनि पटक पटक भनेको रहेछ, तपाईँको भाइले मलाई यस्तो टचअप दिएको छ, यस्तो अशान्ति गरेको छ, मलाई अलिकति ज्यानमाथि धावा बोलेको छ, मलाई असुरक्षा छ भन्दाखेरि अब म छुट्टिएर बस्छु भन्दा मुखले चाहिँ हुन्छ हुन्छ छुट्टिएर बस न त तिमी पनि भन्ने नि रहेछन्।
हो
जेठाजुले नै आएर भाइलाई यसो नगर यसो नगर, कम्प्लेन यसो गरिदिनु गर्नुहुन्न व्यवहारमा भन्ने कुरा चाहिँ नगर्ने रहेछन्, यो कुरा नि बुझियो।
हो
तर त्यसो भएको हुनाले एक्कासी उनको पनि अब एउटा कुरा के रहेछ भने मनसाय नै त्यस्तो रहेछ नि, एक दिन न एक दिन फेला पारेर एकान्त पारेपछि मार्छु नै भन्ने एउटा अभिलाषा, एउटा इगो बोकेर बसेका छन् उनले।
हो
तर यो भनेको कुरा चाहिँ कस्तो भन्दाखेरि सुन्दा र हेर्दा पनि लाज मर्नु प्रविधि चाहिँ नगर्नुपर्ने हो, यो भने जघन्य अपराध हो, यो नालायकीपनै हो। हेर्नुहोस्, यो किन भन्दाखेरि चाहे भारी बोकेरै खान पाए पनि उसले आफ्नो गरेर खान्थेन, आफू आफू गरेर खाएको भए हुन्थ्यो।
हो
ऊ सार सम्बन्ध थियो भने हिजोको कमाइ भयो, रमाइ भयो, सकिगयो, अबको जिन्दगीमा फेरि कमाउनु पनि सकिन्थ्यो।
सक्यो।
अब हेर्नुहोस् न, न जिन्दगी कमाउन सकियो, न अब राम्रो भएर हिँड्न पाइयो होइन। अब यस्तो अवस्थाले पनि अलिकति अप्ठ्यारो परेको छ हेर्नुहोस्। तर यो हुनै नसक्ने कामको लागि चाहिँ छिटोभन्दा छिटो हाम्रो राज्य, हाम्रो समाज, हामी जुनसुकै बुद्धिजीवी सर्कल, होइन। अब तपाईँ मानव अधिकारवादीदेखि लिएर यहाँ नेपालमा मानव अधिकारवादी नै छैन छन् चाहिँ, जोसुकै भए पनि यस्ता यो घटनालाई चाहिँ कम गर्न अविलम्ब के चाहिँ प्रोसेस चाल्दा हुन्छ, यसको लागि चाहिँ हतारो पनि भइसक्यो। हेर्नुहोस्
त्यही त नि, त्यहाँनिर प्रत्यक्षदर्शीहरूले पनि भनेको हामीले कुराहरू सुन्यौँ। त्यहाँनिर चाहिँ मेरो मायालाई चाहिँ बुझिदिनेस् भन्ने टाइपको अलिकति डिभोर्स प्रक्रियामा हामी नजाउँ भन्ने टाइपको कुराहरू पनि गरेको श्रीमानले भन्ने कुराहरू पनि आयो। यो साँच्चीकै यो बेरोजगारीकै एउटा पैसाकै आर्थिक अभावले नै गर्दा यो घटना घटेको हुनसक्छ के के लाग्छ यहाँलाई?
होइन, घटना त हेर्नुहोस् तपाईँको अहिले फेरि तपाईँले सही प्रश्न उठाउनु भयो। अब एकैचोटि भएको सत्य तथ्य घटना र लागेको कुरा सबै बोल्यो भने त्यसको पक्ष लियो भनेर बोल्छन्।
बोल्छन्।
एउटा कुरा हुन्छ के हुन्छ भन्दाखेरि कमाइ नभएर बेरोजगार नभएपछि आफ्नै परिवारले सबैभन्दा जोकड फाल्टु बनाउने भनेकै केटालाई हो। हेर्नुहोस्, किन भन्दाखेरि यसको पहिलो भिलेन भनेकै केटी मान्छेले सुरुवात गर्छन् घर व्यवहारमा, होला खाँचो पनि पर्ला अप्ठ्यारो पनि पर्ला, तर हिजो थियो आज छैन बिचरा भोलि त गर्लान् भन्ने कुरा नगरिकन अलि नभएकै कारणले पनि मान्छेलाई तुच्छ वचन गर्ने, अलि अशब्द गर्ने, अलिकति पक्षपात गर्ने जस्तो परम्परा चाहिँ हाम्रो समाजमा छ पनि होइन।
हो पर्ला
अब त्यसैकै कारणले भयो के कारण भयो त्यो कुरो त अब अनुसन्धानबाट खुल्छ। तर अलिकति किनभने कमाइ हुँदा र नहुँदा, मोटो घाटो पोटिलो हुँदा र दुब्लो पातलो हुँदाको फरक चाहिँ हेराइ गराइमा चाहिँ हाम्रो समाजमा छ पनि। त्यो
समाजमा भन्दा पनि श्रीमान श्रीमतीमै भनौँ न, त्यो टकराव जुन श्रीमानको एउटा कमाइ भएन भने श्रीमतीबाट छोरा मान्छे त अटोमेटिक नै हेपिने यो चलनै छ, सिस्टमै छ होइन त?
चलनै छ। त्यो त हिजोदेखि हामीले आफैले पनि भोगेको, हेर्नुहोस् कस्तो तहस नहस भोग्नु परेको कुरा, कस्तो जात्रा भोग्नु परेको छ, कस्तो यातना हुन्छ। हेर्नुहोस् छौन्जेल मालामाल भइगयो, सौन्जेल हाई हाई भयो होइन, नभइसकेपछि तपाईँको त्यसको विलाप भोगेको त कति छ कति छ। तर हामीहरूको कुरा के पनि एउटा सबैले बराबरी हिसाबले के बुझ्नु पऱ्यो भने कमाइ भने सधैँ एकनास हुँदैन, रमाई मात्रै सधैँ एकनास हुनुपर्ने। श्रीमान श्रीमतीको सम्बन्ध भनेको कमाइ र नोट चिल्ला नोट ल्याएर पोटीलाई ल्याएर दिने छगुन्जेल मात्रै श्रीमती खुसी हुने पनि होइन।
होइन,
सधैँ त्यसले पनि माटो होइन बोट होइन टिपेर ल्याउन सक्दैन।
सक्दैन,
नहुँदा पनि नभएकै बेला पनि हिजो पनि यस्तो थियो गर्दा आज मैले यसरी माया ममता दिनुपर्छ भन्ने कुराको माया नै कमी पाएपछि उसलाई पनि अलिकति केही कुराको अलिकति मनमा त ए मलाई यस्तो अपहेलना गर्ने, मलाई अपमान गर्ने, हिजो मैले दुःख गरेर रगत बगाएर मैले पसिना बगाएर ल्याएँ, आज मलाई यस्तो गर्ने भन्ने पनि पर्नु त सक्ला।
सक्ला,
तर जस्तो नै परेर जतिसुकै अपमानै गरेर जे नै गरे पनि हत्या चाहिँ गर्न नहुने, हत्या चाहिँ गर्न नहुने, यो चाहिँ ठुलो उसको गल्ती हो।
हत्या चाहिँ गर्नु नहुने होइन।
त्यही भएर जब्बर सिंह पनि मान्छे जबरजस्ती गरेर छन्। हेर्नुहोस्
जस आम जनताले बुझेको हुन त यो कुरा अघि पनि मैले निकालिहालेँ, आम जनताले बुझेको यो अलिकति श्रीमतीले चाहिँ छुट्टिन खोजेको, श्रीमान चाहिँ अलिकति छुट्टिन नखोजेको जस्तो पनि त देखियो नि त होइन त? होइन, तपाईँलाई के लाग्छ? त्यही नै त हो नि।
होइन, यो फेरि तपाईँले अब तपाईँलाई फेरि म प्रश्न पार्छु, श्रीमतीले के हुँदा कमाइ हुँदा र नहुँदाको त्यो गरेको कुरा हामीले आम ठाउँ देखेका छौँ, कतिपय म आफैले भोगेको पनि छु। किन भन्दाखेरि कमाइ नहुने बित्तिकै, रोगी हुने बित्तिकै, दुब्लो हुने बित्तिकै, अलि पातलो हुने बित्तिकै दुई चारजनाले अब यसलाई पत्याउँदैनन् है भन्ने बित्तिकै, परिवारमा आफ्नो छोराछोरी अलिकति सामर्थ्य हुने बित्तिकै चाहिँ केटी मान्छेले भिलेन खेल्छन्। हेर्नुहोस् यो कुरा चाहिँ, किनभने तँ गरेर खान नि सक्दैन, कमाएर ल्याउन सक्दैन, तँ को होस् बरु छुट्टिएर बसाउन, तँलाई म माग्दैन अहिले अहिले डिभोर्स दिन्छु पनि मान्छेले भनेको चाहिँ हामीले देखेको छ।
देख्यो।
तर त्यस्तो परम्परा चाहिँ हामी आम नेपालमा यस्तो हुनु हुँदैन। किन भन्दा कमाइ हुँदा पो गर्छ त, कमाइ हुँदाखेरि जे पनि माया गरे नि हुने, जुत्ता लगाएर सुत्यो भने जुत्ता फोकालिदिने, खुट्टा धोइदिने, कमाइ नभएपछि एउटा तपाईँ एक कप चिया पनि नदिने, अपमान गर्ने, एउटा कसैले दुश्मनलाई गर्न नहुने अशब्दहरू गरेको पनि हामीले देखेको छ। अब त्यो घटनामा त्यहाँ त्यस्तो हो होइन मलाई त्यो थाहा छैन, तर जाए जस्तोसुकै सत्यानाश जस्तोसुकै लाए पनि धैर्य धारण गरेर सहेर चाहिँ हत्या चाहिँ गर्नु हुँदैन।
हत्या चाहिँ गर्नु नहुने। अब बिचरा ती छोराको बिलौना, त्यो छोरा कसरी रोइरहेका छन् बिचरा होइन, आमा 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 भनिरहेका छन्। अब ती छोराको अवस्था चाहिँ के हुने भयो त ल हेर्नु त। अब बिचरा श्रीमती त अब मरेर, आमा त दुनियाँ छोडेर गइसकिन्, अब बाउ चाहिँ अब जेलकै कटघरामै अब हुने होलान्, कति वर्ष हुने हुन्। अब त्यो छोराको अवस्था हेर्नु त बिचरा।
त्यो अब छोराको अवस्था पनि तपाईँले कुरा गर्नुभयो, छोराको अवस्था पनि एउटा दयनीय अवस्थै हुने भयो होइन, एउटा टुरोमा नि महाटुरा हुने भए।
हो हो,
र मैले उहाँ सुनेको छु कि भनेदेखि ती एउटा मुटुमा कि केमा प्वाल छ अरे तिनलाई 2 महिना 4 महिना या 5 महिना या वर्ष दिनको एकचोटि इन्डिया लगेर तपाईँको कहाँ कहाँ लगेर भेलोर सेरो लगेर उपचार गरेर ल्याउनु पर्ने छ अरे।
छोराको पनि हो
अब त्यसको लागि पनि अब कोही पनि छैन भनेर एउटा अब कुनै पनि निकाय होला होइन, अब हाम्रो कुनै संस्थाले एउटा जिम्मा लिएला या समाज त हेर्नुहोस् यो छौन्जेल पोटिलो छौन्जेल सबले लाग्ने हो, दुःख सुखमा त को देला नदेला, अब कुनै निकायले एउटा स्याहार सम्मार त गरिदेलान् होइन, गर्नु त गरि नै हाल्छन् गरिदेलान्, तर उसले पनि जे सोचेको थियो जस्तो इच्छा गरेको थियो, बरु चारवटा वचन सहेको भए राम्रो हुन्थ्यो, हत्या नगरेको भए आफ्नो जिन्दगी उसले नि बिताउन पाउँथे।
गर्दैलान्, हुन्थ्यो।
ऊ पनि जेसुकै होस् न आफ्नो मन नपरेपछि डुमै राजा जेसुकै गरेर खाओस्, जस्तोसुकै गरोस् भनेर उसलाई पनि केही नचलाइदिए भए उसले पनि गरेर खान्थिन्, छोरो स्याहार्थिन् होइन। आफू पनि एउटा कठघरामा जान पर्ने थिएन। अहिले देश विदेश राष्ट्र अन्तर्राष्ट्रमा जब्बर सिंह त ज्यान मारेर रहेछ भन्ने पनि भोग्नु पर्ने थिएन। यो चाहिँ अलिकति कुकृत्य, यो जघन्य अपराध हो, यस्तो चाहिँ नगर्नु पर्ने उहाँले चाहिँ गरेछ।
जस्तै अब गोपाल सर, अब मानौ तपाईँसँग पनि हामीले धेरै कुराकानीहरू गर्छौँ, तपाईँको पहिलाका कुराहरू सुन्दा अलिकति अचम्म लाग्छ क्या, पहिला यस्तो हुन्थेन, यस्तो घटनाहरू घट्थेन होइन, यसरी राज्य स्टिक थियो होइन भन्ने जस्तो कुराहरू तपाईँले बारम्बार गरिराख्नुहुन्छ। र अहिलेको यो अहिलेको सत्ता भनौँ, यो अहिले लोकतन्त्रमा चाहिँ यो मान्छे चाहिँ यो मुला काटे जसरी काट्न थाल्यो क्या। जुन अस्ति नेपालमा पनि हेर्नुभयो, वडा अध्यक्षधरि संलग्नता भएर त्यहाँनिर एकजना युवालाई च्वाट्टै हातै छिनाइयो हेर्नुहोस्। त्योभन्दा अगाडि नेपालगञ्जमै रिगलले त्यसरी मान्छे नै च्वाट्टै काटे। यो आजभोलि खसी कुखुराहरू यो काट्न चाहिँ अलिकति मान्छेहरू डराउन थाले, यो मान्छे काट्न चाहिँ डराउँदैनन्। यो के हो त? यो राज्य सत्ताकै पावर हो त यो?
होइन, राज्य सत्ताकै पावर पनि हो, राज्यको विथिति भनेको यही हो। हेर्नुहोस् तपाईँको यो सबै यो भोगतन्त्र मात्रै भयो, लोकतन्त्र सन्त्र यो केही पनि हो, यो भोगतन्त्र हुन लाग्यो। हिजोको दिनमा के हुन्थ्यो भने समाजमा तिमीहरूलाई लाज हुँदैन, के गरे आयो तिमीहरू दुइटै बेमानी रहेछ भनिदिन्थे। दुईजनालाई राखेर या चारजनालाई राखेर एउटा तपाईँको निष्पक्ष बोलिन्थ्यो।
बोलिन्थ्यो,
अब अहिले पार्टी दलले गर्दा, पावरले गर्दा, न्यायालयदेखि लिएर सारा अब भन्नु सबसे बडा रुपियाँ गर्दा, रूपले गर्दा मान्छेले एकपक्ष मात्रै सहमति जनाउने भए, उचाल्ने र पछाल्ने बाहेक मिलाउनेमा तपाईँ कोही पनि जाँदैन अहिले।
जाँदैन।
त्यस्तो कारण र डर भर कसैको छैन। अब धर्म छैन, कानुन छैन, ऐन छैन, नियम छैन होइन, कसैको डर भर अब के पनि छैन। के तन्त्र भन्दा यो मन लागि तन्त्र, जसले छाडा तन्त्र, मन लागि तन्त्र
छाडा तन्त्र 10 वर्ष युद्ध यही ल्याउनलाई नै लडेको रहेछ होइन त माओवादी?
होइन, माओवादीले नै लड्यो। अब माओवादीलाई मात्र के दोष, माओवादीभन्दा पहिला लडेकाले पनि के लडाए त खोइ त होइन, यही लडाए कि भ्रष्टाचार गरेर लडाए, सात पुस्तालाई पुग्ने गरी कमाए, धर्म संस्कृति संस्कार समाज सबै तहसनहस बनाए।
के लडायो त? बनाए,
त्यस कारणले गर्दाखेरि अब उस्तै परे राजनीतिक संरक्षणका कारणले पनि व्यक्ति व्यक्ति श्रीमान एउटा पार्टीको श्रीमती अर्को पार्टीको भएको कारणले हामी छौँ नडरा भनिदिने प्रवृत्तिले गर्दा पनि मेरो चाहिँ आग्रह के भने जुनसुकै पार्टीमा पनि मान्छेले आस्था राख्न पाइन्छ, जान पाइन्छ, गर्नु पनि पर्छ।
पाइन्छ।
तर के भन्दाखेरि पार्टीले पनि के भनिदिनु पऱ्यो भने आधार गर्ने मान्छेलाई त आधार गर्नुपर्छ है भन्ने नि सिस्टम भएको भए यस्ता घटनाहरू अलिक कम हुन्थ्यो कि भन्ने मलाई लाग्छ।
होइन होइन, पार्टी एउटा आस्था त राख्न पाइयो, तर मैले कुनै पार्टीमा आस्था राख्छु भने मैले त्यो पार्टीले गलत गरेको छ भने गलत गलत नै भनिदिनुपर्छ क्या होइन। त्यसको गलत ढाकछोप गरेर होइन त्यो सत्य नै हो भनेर त्यो झोलै बोकेर त हिँड्नु भएन नि भनाइ हो नि त।
मेरो पनि त्यही भनाइ हो भने तपाईँको जुनैसुकै पार्टीमा लागे भयो भने सच्चा र इमान्दार र एउटा शुद्ध विवेक र वर्मले बोल्नु पर्यो हो। किन पर्यो त भन्दाखेरि चाहे जुनसुकै पार्टीमा मान्छेले आस्था राखे पनि समाजमा त सत्य बोल्नु पर्थ्यो नि त होइन, निष्पक्ष बोल्नु पर्थ्यो नि, त्यो भएन नि। मैले त अहिले तपाईँले भन्नुभयो राजनीतिक गर्ने अहिले मन्त्री प्रधानमन्त्री सम्माननीयहरूको जसको पछि लागेर हिँडेका मित्र साथीहरूलाई पनि मैले के आग्रह गरेको छु भन्दाखेरि नहुने कुरा नि हुन्छ हजुर, हो कुरा नभन्ने हो है। किनभने भोलि ठुलो बडो र अहिले पदमा बसेका मान्छेलाई सबै कुरा थाहा हुन्न, तपाईँहरूले भनेको कुरा विश्वासमा हिँड्नुहुन्छ, तपाईँहरू नहुने कुरा नि हुन्छ हजुर भनिदिनुहुन्छ, रिसाउलान् कि भन्न लागि स्वार्थ पुरा गर्न लागि जे नि बोलिदिनुहुन्छ, उहाँहरूको नि बदनामी हुन्छ, देशमा पनि एउटा बदनाम हुन्छ, एउटा राष्ट्र र जनताले पाउने सुख सुविधाबाट पनि वञ्चित हुन्छ। यो कुरा नगर्नुहोस् भन्ने मैले आग्रह सबलाई गरेको छु। अहिले त्यही कारणले पनि मैले के भनेको भन्दा राजनीतिक आस्था जेसुकै भए पनि तपाईँले श्रीमती एउटा पार्टीमा लागेको छ भने श्रीमतीलाई पनि तपाईँले पनि श्रीमानलाई त अलिकति आधार गर्नुपर्छ। श्रीमानले पनि एउटा पार्टीमा लागेको छ, तपाईँले पनि बालबच्चा र श्रीमतीलाई त अलिकति माया ममता त दिनु पऱ्यो नि त सर भनेर भयो नि त भनिदिनु पऱ्यो नि। तर यहाँ नभन्ने परम्पराले गर्दा यस्ता हत्या हिंसा जसले गर्छ त्यसलाई फुलमाला लाउने प्रवृत्तिले गर्दा यस्तो भएर आएको।
अब जस्तै मानिलिउँ अब के अरे नेपालगञ्जको घटना त अब यो पार्टीगत रहेछ, एमाले र काङ्ग्रेसको रहेछ भन्ने कुरा हामीले कता कता बुझ्यौँ होइन। जस्तै अब पोखराको जुन श्रीमती काण्ड होइन, श्रीमतीलाई त्यसरी हत्या गरेर जब्बर सिंहले हत्या गरे, अब यिनीहरूलाई चाहिँ कस्तो किसिमको कारबाही होस् त, अथवा तिनले न्याय पाउने कि नपाउने त?
अब हेर्नुहोस्, न्याय त तपाईँको जो हत्यारा हो, जसले हत्या गर्यो त्यो हत्या अभियोगमा र उसले ज्यान समय तपाईँको आजीवन कारावासको उसले सजाय पाउनै पर्छ। त्यो
होइन, त्यही नै न्याय होइन नि त। मृतक त गइसकिन्, उनी त मरेर गइसकिन्, बिचरा उनका छोरा छन् नि त, उनका छोरा छन् बिचरा, भनिहाल्नुभयो तपाईँ मुटुमा पुवाल छ, इन्डिया जानुपर्छ। अब राज्यले कस्तो किसिमको कदम चाल्ला त?
होइन, राज्यले त उचितको स्याहार सम्भार चाहिँ तपाईँको त्यो नाबालक शिशुको तपाईँ बच्चाको ल्याइदिनु पर्यो होइन।
अब
उसलाई उचित सजाय नदिएर ज्यानमा र उन्मुक्ति दिने कुरा त हुँदै भएन होइन।
हुँदै भएन।
पीडित के कारणले भएको हो, के कारणले यस्तो युद्ध पर्यो, के कारणले यत्र घटना घटे, त्यो कुरालाई पनि सत्य तथ्य पारदर्शी बनाएर अब यस्तो घटना नघट्नेतिर राज्य र निकाय लाग्नु पर्यो होइन। र उसलाई पनि अब तपाईँको आइन्दादेखि यस्ता गल्ती भनेको कसैले पनि गर्न नसक्ने खालका सजाय हुन्छ। अब आजीवन भनेको र सजाय भन्नेको हुन्छ, राजनीतिक पावरले गरेर एक वर्ष एउटा उत्सव, एउटा संविधान दिवस यहाँ पारेर 2-4 वर्षपछि फेरि निकाल्न खोजेको हुन्छ। त्यो कारणले गर्दाखेरि अब म छैन छु नि भनिदिएको पनि हुन्छ। म छु हत्या र अपराध जसले गर्छ त्यसको लागि म छु भनिदिनु भएन होइन। त्यसको लागि हामी छैनौँ, तँ अपराधमा फस्छस्, तेरो लागि कुनै निकाय हुँदैन भन्ने जस्ता कुराहरू नि हुनु पर्यो। अब नाबालक त्यो एउटा बाल बच्चाको चाहिँ शिशु स्याहार हुन्छ कि अब एउटा मानवाधिकारवादी हुन्छ कि एउटा कुनै होस्टेलमा ल्याएर हुन्छ कि जहाँसम्म लाग्छ अहिले सबै मान्छेमा दानवता छैन, मानवता भएका कति बुद्धिजीवी र एउटा धनाढ्य देश विदेशमा हुनुहुन्छ, उहाँहरूले पनि पालन पोषणको जिम्मा लिएर होस्टेलमा राखिदिने काम पनि गर्न सक्नु होला होइन। केही न केही त हुन्छ। हेर्नुहोस्,
तर अब चाहिँ यो यस्तो हत्याहरू, यस्तो घटनाहरू रोक्नको लागि यो राज्यले कस्तो खालको कदम चाल्नु पर्ला, के लाग्छ यहाँलाई?
राज्यले त तपाईँ यसको लागि त अविलम्ब दिनरातै नभइकन एउटा सबै तपाईँको सचेतनाकोदेखि लिएर एउटा तपाईँको सामाजिक सञ्जालदेखि लिएर एउटा सम्पूर्ण कुरोहरूमा यस्तो रोक्नुको लागि एउटा प्रोग्राम नै चलाउनु पर्छ। हेर्नुहोस्, यो आफूले गरेर देखाउनु पनि पर्छ। अब हाम्रो यहाँ के छ भने जो ठुलो बडो ऊ कानुन र सम्मान एउटा समाजसँग डराउनु पर्ने, उसले नै जे भाँड भैलो गरेको हुन्छ।
हो।
त्यो कारणले पनि यहाँ नडराएका कुरा छन्। एउटा सचेतना गराउने एउटा प्रोग्राम हुन्छ, जेसुकै होस् गराएर यसलाई छिटोभन्दा छिटो अविलम्ब कुन चाहिँ निकाय हुन्छ, प्रहरी छन्, हाम्रो डक्टर छन्, वकिल छन्, सारा छन् नि, निकाय छन् नि। मानवाधिकार भनेको छ, अब मानवाधिकारको नामै सुनिन्न अहिले होइन। यो निकायहरूले गएर अविलम्ब हत्या हिंसा गरे यस्तोसँग कानुन हुन्छ। एउटा तपाईँको पाठ्य पुस्तकमा पनि यस्ता कुरा राख्नु पर्यो क्या, नराम्रा गतिविधिका कुरा पाठ्य पुस्तकमा राखिदिए पो सानैदेखि मान्छेले सिकेर आउँछ। अब राम्रो कुरा सिक्ला भन्न लागि नैतिक शिक्षा, सामाजिक शिक्षा, संस्कृत सारा कुरा नष्ट गरिएको छ। अब त्यो नष्ट गरिए पनि अब चाहिँ अविलम्ब पाठ्य पुस्तकदेखि लिएर समाजमा एउटा जागरणै ल्याउने अभियान चाहिँ नचलाएसम्म चाहिँ यसरी हुँदैन। हामी निष्पक्ष हिसाबले लाग्छौँ। कुनै पनि दल, कुनै पनि साथीभाइले नराम्रो कामलाई सहयोग नगर्ने पनि प्रतिबद्धता गरेर यसलाई अलिकति अविलम्ब एउटा जागरण जस्तो अभियान चलाएर यसलाई शान्तिपूर्ण हिसाबमा लान सकिन्छ।
केही अग्रज व्यक्तित्व, केही बौद्धिक व्यक्तित्वहरूले चाहिँ के भन्ने गरेका छन् भने हाम्रो देश चाहिँ माउ बिनाको चल्ला जस्तो भइरहेछ, चल्लाहरूले मात्रै चलाएका छन्, एउटा गाइडलाइन छैन, गाइड गरिदिने मान्छे छैन। जस्तै मानिहालौँ राजाको पालामा यस्तो हुन्थेन, एउटा राजाको पालामा त अलिकति स्ट्रिक्ट थियो, अलिकति कानुन पनि अलिकति ठिक थियो होइन, जस यस्तो घटनाहरू घट्थेन। तर यी चल्लाहरूले मात्रै चलाइरहेछन्, यो चल्लाहरू नै त भौतारिरहेछन्, कता जाउँ के गरौँ भनेर। यिनीहरूले चाहिँ जनताहरूलाई कसरी सुरक्षा दिन्छन् भन्ने पनि भनाइ छ नि एउटा। के लाग्छ त यहाँलाई, यथार्थ नै हो?
होइन, यो कुरा एउटा भनाइ होइन, तपाईँले भन्नुभयो जायज कुरा उठाउनुभयो, सत्य तथ्य यथार्थ निष्पक्ष जायज हो। हिजो मैले भोगेर आएको कुरा यो चल्लाले उयो हल्ला मात्रै गर्यो, कतै पनि चल्न सकेन, जायज र राम्रा कुरा हुने कुरा केही गर्न सकेन।
सकेन,
यो अभिभावक बिनाको घर भयो।
घर भयो।
हेर्नुहोस्, राजा भनेको एउटा विष्णु भगवानको अवतारले मानिएको, अहिले पनि पितृकार्य गर्दा राजा बितेर गएका राजाहरूलाई तर्पण दिनुपर्छ, यो धार्मिक कुरा होइन।
हो
अब तपाईँको धर्म नाश भएपछि संसारै नाश भएर गयो।
हो
धर्मले अनुशासनदेखि लिएर सारा कुरा ठाउँमा बस्न सिकाउँथ्यो, एक कुरा त्यो भयो। दोस्रो कुरो राजाको पाला के हुन्थ्यो भने निष्पक्ष हिसाबले राजाबाट निगरानी हुन्थ्यो। राजामा अब न्यायालयले नसकेका कुरो न्यायालयले न्याय नदिँदा राजामा बिन्तीपत्र हाल्न पाउने नियम थियो। अब अहिले बिन्तीपत्र हाल्न यत्र न्यायालयदेखि लिएर सारा राज्य चलाउनलाई अन्याय आफैले परेर कराएर हिँडेको छन्। त्यसो भएको हुनाले के भने यो भत्किया घरको जताततै दैलो कसले बनाएको भन्दाखेरि राजा नभएको मुलुकमा बुढापाकाले के भन्छ भने राजा नभएको ठाउँ बस्नु हुँदैन, मुली नभएको ठाउँ बस्नु हुँदैन, सबै बोझ र भार आफूलाई आउँछ।
हो।
अहिले हाम्रो कुरा यही भएको, राजा निकाल्नु र धर्मलाई निरपेक्ष बनाएर सापक्षमा बसिराखेकालाई निरपेक्ष बनाउनु, ठुला र अग्रज लागे भएका व्यक्तिले मन लागे मुखाए जति जे पनि बोल्नु मन लागि तन्त्र गर्नु, त्यही कारणले यस्तो भएको चाहिँ हो।